हरिचन्द्र भण्डारी पशु सेवा उपशाखा प्रमुख भित्र लेखिएको छ। यो कार्यालय देखाउनुहोस्। यो यहाँ भित्र जाउँ है। माथि कोठा नम्बर 10 लेखेको छ, दिपेन्द्र साई स्वास्थ्य तथा सामाजिक विकास शाखा बाहिर। एक्सक्युज मी, कोही छैन यहाँभित्र। र यहाँ हेर्न सक्नुहुन्छ पद्मा कुमारी साई निरीक्षक, कोही छैन यहाँ। 15 नम्बर यो जिन्सी शाखा हो सर, हो निमित्त तपाईँ लग्नुभयो हो। बाहिर अर्को बोर्ड टाँसिएको छ, यो जिन्सी शाखा खासमा यहाँ रहेछ।
यस्तो सर, यो हाम्रो कार्यालयको भवन बस्ने
एकछिन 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 रोक्नु है। यहाँ कर्मचारी तपाईँ कतिजना पहिला?
हामी दुईजना हो सर।
कर्मचारी खै
त्यहाँको कर्मचारी चाहिँ बिदामा बस्नु भएको छ सर।
अलि पछाडि जानुहोस् तपाईँ, यो पुरै देखाउनु होला है सर। महिला तथा बालबालिका शाखा, महिला तथा बालबालिका शाखा 3 नाममा लेखेको छ। यो हेर्नुहोस्, पशु शाखा स्टोर रहेछ पहिला। एकछिन यहाँभित्र आइदिनु होला सर। र केही पनि छैन भित्र बाहिर, केही एउटा मेन प्लेट नै टाँसिएको छैन। यहाँ हेर्नुहोस्, यो महिला तथा बालबालिका शाखामा कर्मचारी नै छैनन्। हेर्नुहोस् नि कहाँ लुकेर बसेका छन् यहाँ नगरपालिका कर्मचारीहरू, कर्मचारी नै छँदै छैन यहाँ। दुईवटा रिग्ने कुर्सी राखेको छ, दुईवटा अलि स्ट्यान्डर्ड किसिमका चेयरहरू छन्, टेबल पनि छ। कर्मचारी बिन छ। यो फाँट पनि कर्मचारी बिन छ। आदरणीय दर्शकबिन, हाम्रा पालिकाहरू, हाम्रा नगरपालिकाहरू, हाम्रा गाउँपालिकाहरू, हाम्रा वडा कार्यालयहरू कसरी चलिरहेका छन् भन्ने कुरा बारम्बार हामीले तपाईँलाई जानकारी दिइराख्नु पर्दैन। सामाजिक सञ्जालमा प्रत्यक्ष हामीले पनि देखिरहेका छौँ। हाम्रा हिमाली भेगका विशेष गरी साबिकका 5 जिल्लामा जुम्ला, कालीकोट, हुम्ला लगायतका जिल्लाहरूमा कसरी गाउँपालिका चलिरहेका छन्, कसरी नगरपालिका चलिरहेका छन्, वडा अध्यक्षले के किसिमका बेइज्जती गरिरहेका छन्, कर्मचारीले कसरी ब्रह्म लुट गरिरहेका छन् भन्ने विषय चाहिँ खासै नौलो कुरो जस्तो त मलाई लाग्दैन। नगर कार्यपालिका कार्यालय, युवा शिक्षा युवा तथा खेलकुद शाखा। एकछिन कोही छैन यहाँ, एक्सक्युज मी, म माफी मागेर भित्र जान्छु। लीलाराज बम शिक्षा अधिकृत छैटौँ। यहाँ अवस्था यस्तो छ। शिक्षा शाखा भनेको चाहिँ यहाँ फाइलहरू सजाइएका छन् मजाले। एकजना कर्मचारी, दुईजना, तिनजना हुनु रहेछ यहाँ कर्मचारी, तर यो फाँटमा पनि कर्मचारी नै छैनन्। यो टोइलेटको अवस्था हेर्नुहोस्, यो टोइलेट हेर्नुहोस्, टोइलेटको अवस्था हेर्नुहोस्, यस्तो दयनीय तरिकाको छ, पानी छैन, यस्तो फोहोर तरिकाको छ। अलि टाढाबाट वाइट सर्ट लिनुहोस्, यस्तो छ यो टोइलेटको अवस्था हेर्नुहोस्। हाम्रा नगरपालिकाहरू, पालिकाहरू, हामीलाई सेवा दिने, जनतालाई, विशेष गरी जनतालाई सेवा दिने, जनतालाई फाइदा दिने निकायहरू कहाँ छन्? यो टोइलेट हेरि नसक्नु फोहोर लाग्दो छ। यो बेवारिसी तरिकाको छ यो अफिस। कमला ठकुल्ला रोजगार संयोजक बाहिर, यो पनि बेवारिसै छ। महिला तथा बालबालिका शाखा बेवारिसै छ। कि तालचा लगाउनुपर्छ यहाँ कर्मचारी नभएपछि, होइन? कहाँसम्म लापरवाही छ भन्ने कुरा यहीँ देखिहाल्नुभयो। नमस्ते आदरणीय दर्शकबिन, जनताको जनगुनासो सत्य प्रश्न तथ्य जवाब कार्यक्रम कर्णाली क्रसको साथमा म हुँ कपिल साई क्रान्ति र क्यामेराम्यान मोहन साई सहितको यो कार्यक्रम। आदरणीय दर्शकबिन, हाम्रा पालिकाहरू, हाम्रा नगरपालिकाहरू, हाम्रा गाउँपालिकाहरू, हाम्रा वडा कार्यालयहरू कसरी चलिरहेका छन् भन्ने कुरा बारम्बार हामीले तपाईँलाई जानकारी दिइराख्नु पर्दैन। सामाजिक सञ्जालमा प्रत्यक्ष हामीले पनि देखिरहेका छौँ। हाम्रा हिमाली भेगका विशेष गरी साबिकका 5 जिल्लामा जुम्ला, कालीकोट, हुम्ला लगायतका जिल्लाहरूमा कसरी गाउँपालिका चलिरहेका छन्, कसरी नगरपालिका चलिरहेका छन्, वडा अध्यक्षले के किसिमका बेइज्जती गरिरहेका छन्, कर्मचारीले कसरी ब्रह्म लुट गरिरहेका छन् भन्ने विषय चाहिँ खासै नौलो कुरो जस्तो त मलाई लाग्दैन। दिन प्रतिदिन सामाजिक सञ्जालमा आइरहेका हुन्छन्। कालीकोट जिल्लामा रहेको तिलागुपा नगरपालिकामा आउने क्रममा नगरपालिकाभित्र रहेका 15वटा फाँटहरू, शिक्षा फाँट हुन्छन्, त्यस्तै गरी रोजगार फाँट लगायत विभिन्न फाँटहरूमा चाहिँ कर्मचारी बिहीन देख्यौँ। त्यहाँ नगर उपप्रमुख प्रमुख काममा गएका भए पनि अरू कर्मचारीहरू कहाँ गए भन्ने विषयमा हामी त्यहाँ खोजी निम्तिका लागि गयौँ, तर त्यहाँ के 15वटा शाखामा जम्मा 2वटा शाखामा कर्मचारी र केही उपकर्मचारीहरू मात्र थिए, तर अरू बाँकी फाँटहरूमा भने शून्य, न कर्मचारी छन्। त्यहाँभित्रका कार्यालयले भित्ता हेरिरहेका छन्। कर्मचारी बस्ने, प्रमुख प्रशासकीय अधिकृत बस्ने बनाएका कुर्सीहरू टेबलहरूले भित्ता हेरिरहेका छन् र भित्ताले ती कुर्सी टेबललाई हेरिरहेका छन्। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रममा यस्तो हरिबिजोग अवस्था कुनै जनता सिफारिस ल्याएर पालिकामा सिग्नेचर गर्न आउँदा सम्हाल्ने उपप्रमुख पनि हुनुहुन्न। त्यसपछि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत भनाउँदाहरू र त्यहाँका प्रत्येक फाँटका मान्छेहरू पनि र प्रत्येक फाँटका कर्मचारीहरू कोही पनि थिएनन्। नेपालमा पछिल्लो समयमा कर्मचारीहरूले कसरी ब्रह्मलुट गरिरहेका छन्। कर्मचारीहरूले पैसा मात्रै खाएर ब्रह्मलुट होइन, दिन प्रतिदिन गर्नुपर्ने, दिन प्रतिदिन आफूले निभाउनु पर्ने कर्तव्य ननिभाएर कसरी सरकारी तलबमा रजाई गएर आफूले आफ्नो घरमा बसी बसी तलब खाएका छन् भन्ने पनि उदाहरण यो पालिकामा गरेको हामीले एउटा छट्के रिपोर्टबाट बुझ्न सक्नुहुन्छ। अगाडिको हाइलाइट हेरेर केही दृश्य देखेर तपाईँले थाहा पाइसक्नुभयो होला यो कार्यक्रम के हो कस्तो भनेर। तर बुझ्नुपर्ने कुरा पछिल्लो समयमा कर्मचारी तन्त्रले हाम्रो देश कसरी खाइरहेको छ। यहाँका राजनीतिक कर्मी ठिक बन्न खोजिएको होइन, तर राजनीतिक कर्मीहरूले चलाएको, जनप्रतिनिधिहरूले चलाएका ती कर्मचारीहरू कसरी रचकच गरिरहेका छन्। कार्यालयमा नआएर कार्यालयमा दिनका दिन अनियमित गरेर कसरी पैसा र सरकारको ढुकुटी रित्ताइरहेका छन् भन्ने विषयमा पनि हामीले तपाईँको साथमा यो रिपोर्ट बुझाउनको लागि र जनचेतनाका लागि हामीले यो कार्यक्रम प्रसारण गर्न लागिरहेका छौँ। सरकारी कर्मचारीलाई र यहाँका जनतालाई सेवा दिनका लागि बसेका ती निजामती कर्मचारीलाई हामीले प्रश्न उठाउन नमिल्ने हो र खासमा उनीहरूलाई आक्षेप लगाउन नमिल्ने हो, तर उनीहरूको पारा देख्दा, उनीहरूको तरिका देख्दा उनीहरूलाई आक्षेप मात्र होइन, उनीहरूको जागिर समेत निलम्बित हान्नुपर्ने अवस्था देखिएको छ। तिलागुफा नगरपालिकाका कर्मचारीहरू र प्रत्येक फाँटका हाकिमहरू, त्यहाँका केही यस्ता फाँटहरू पनि छन् जुन फाँट रात दिनै पनि खुल्ला भइरहेका हुन्छन्। यस्तो हाँसो लाग्दो कुरा छ। पशु फाँट छ, त्यो फाँट रात दिनै ओपन हुन्छ, तर लेखेको छ त्यहाँका प्रमुख भित्र छन् भनेर लेखिएको छ, तर के छ त्यहाँ रात दिनै ओपन, त्यहाँभित्र सामान त्यही छ, कुर्सी त्यही छ, बस्ने सबै सामग्री त्यही छन्, तर के छ त्यो फाँट व्यवहारिसेमा छ। त्यस्ता केही फाँटहरू छन् जुन फाँट बन्द पनि हुँदैनन्, ओपन पनि हुँदैनन्। जो जाऊ जाऊ, जो आऊ आऊ, मतलबै छैन। आजको विशेष यो कार्यक्रम अरू बाँकी हामीले गरिएको तिलागुफा नगरपालिकाभित्रको विशेष यो कार्यक्रम हेर्नुहोस्। हरिचन्द्र भण्डारी पशु सेवा उपशाखा प्रमुख भित्र लेखिएको छ। यो कार्यालय देखाउनुहोस्, यो यहाँ भित्र जाउँ है। अनिल बहादुर राई प्राविधिक, कोही छैन यहाँ, हेर्नुहुन्छ। अनिल बहादुर राई नायब पशु सेवा प्राविधिक लेखिएको छ। यहाँ कर्मचारी बिन छ। हरिचन्द्र भण्डारी शाखाको हुन्। यहाँ पशु सेवा संस्था, यहाँ बोर्ड पुरानो बनाएर राखिएको छ। कर्मचारी बस्ने ठाउँ हो यो, कोही पनि छैन कर्मचारी। दुईजना कर्मचारी दिएको रहेछ पशुमा, पशु सेवा केन्द्रमा, तर यहाँ कर्मचारी बिन छ होइन। यहाँ देख्न सक्नुहुन्छ। यो के लेखेको छ, यो कतिसम्मको लाजमर्दो हो यो नगरपालिकाका लागि, यहाँका मेयर उपमेयर जिम्मेवार पदमा रहेका व्यक्तिका लागि कतिसम्मको लापरवाहीको कुरा हो। हरिचन्द्र भण्डारी पशु सेवा उपशाखा प्रमुख लेखिएको छ, भित्र लेखिएको छ। यहाँ अफिस ओन छ, तर यहाँका मान्छे कोही पनि छैनन्। यहाँभित्र हेर्न सक्नुहुन्छ, कोही पनि छैन यहाँभित्र, न कर्मचारी छन् न कोही मान्छे छन्। यहाँ सेवकग्राही आएर के गर्छन् कस्तो गर्छन् भन्ने अत्तोपत्तो नै छैन। यहाँ टोइलेट रहेछ, टोइलेटको अवस्था हेर्नुहोस्, यो टोइलेट हेर्नुहोस्, टोइलेटको अवस्था हेर्नुहोस्, यस्तो दयनीय तरिकाको छ, पानी छैन, यस्तो फोहोर तरिकाको छ। अलि टाढाबाट वाइट सर्ट लिनुहोस्, यस्तो छ टोइलेटको अवस्था हेर्नुहोस्। हाम्रा नगरपालिकाहरू, पालिकाहरू, हामीलाई सेवा दिने, जनतालाई, विशेष गरी जनतालाई सेवा दिने, जनतालाई फाइदा दिने निकायहरू कहाँ छन्? यो टोइलेट हेरि नसक्नु फोहोर लाग्दो छ। यो ट्याङ्की छ, यो बेवारिसी तरिकामा छ ट्याङ्की पानी, यो पुरा मैदान जस्तो छ अफिस। यो बाहिरको अवस्था यस्तो छ। माथि कोठा नम्बर 10 लेखेको छ, दिपेन्द्र साई स्वास्थ्य तथा सामाजिक विकास शाखा बाहिर। एक्सक्युज मी, कोही छैन यहाँभित्र। र यहाँ हेर्न सक्नुहुन्छ पद्मा कुमारी साई निरीक्षक, कोही छैन यहाँ। यहाँ सुरेन्द्र उपाध्याय जनस्वास्थ्य निरीक्षक, यहाँ पनि कोही छैन। यहाँ दिपेन्द्र साई जनस्वास्थ्य निरीक्षक, यहाँ पनि कोही छैन। बाहिर लेखिरहेको छ यहाँ।
यो 2 बजिसकेको छ, नास्ता खाने समय पनि आउट भइसकेको छ। यता प्रशासकीय भवन होइन, यो प्राविधिक शाखामा को छ? ए प्राविधिक शाखामा हेर्नुहोस्, यहाँ कोही छैन। प्राविधिक शाखा छ, यहाँ टेबल कुर्सी खालीको खाली छ। एकछिन यो के छ यहाँ? 2 नम्बर छ, प्रशासन योजना तथा अनुगमन प्रशासन उपशाखा। तपाईँ के सर यहाँको?
म प्रशासन साहेब।
प्रशासन शाखा यहाँ योजनाको
हजुर हजुर, होइन प्रशासन।
प्रशासन सहायक भनेपछि यहाँको कर्मचारी खै?
हजुर,
यहाँको कर्मचारी खै?
त्यहाँ पनि यहीँ गर्छु।
दुवै एकै कार्यालयको दुईजना तपाईँ एक कार्यालय बिदामा।
बिदामा जानुभएको छ।
हेर्नुहोस् यहाँ खाली छ, शून्य छ, यो अवस्था खाली छ। तपाईँको त्यो पछि हुन्छ, यो अहिले देखाउँ टोटल कार्यालयहरू खाली छ। यो के छ? भरत विष्ट इन्जिनियर बाहिर। भरत विष्ट इन्जिनियर भनेको चाहिँ यो तिलागुफा नगरपालिकाको कोही पनि छैन, कर्मचारी बिन छ नि टोटल्ली। शाखा राखेका छन् तर कर्मचारी बिन छन्। यो भवन तथा बस्ती विकास शाखा, सडक तथा अन्य पूर्वाधार विकासको शाखा छ यहाँ, पूर्वाधार शाखा। यहाँ सौजन्य, यहाँ पनि कर्मचारी बिन छ, यहाँ पनि कर्मचारी बिन छ। यहाँ पालिका भवन छ, पालिकाभित्र कर्मचारीलाई बस्नका लागि बनाइएका विभिन्न किसिमका फर्निचरहरू छन् तर कर्मचारी बिन छ यो पालिका। उपप्रमुखको कार महेन्द्र बहादुर साई उपप्रमुख बाहिर, महेन्द्र बहादुर साई। यहाँ पनि कोही हुनुहुन्न। शङ्कर प्रसाद उपाध्याय नगर प्रमुख, यहाँ पनि कोही छैन। शङ्कर प्रसादको यहाँ बाहिर उहाँ आर्थिक प्रशासन शाखा तालचा लगाइएको छ। हेर्नुहोस्, आर्थिक प्रशासन शाखा लेखिएको छ, आन्तरिक राजस्व खाता नम्बर राष्ट्रिय वाणिज्य ब्याङ्क आर्थिक प्रशासन शाखामा तालचा लगाइएको छ। हेर्नुहोस्, अब जाउँ, यो यहाँ देख्न सक्नुहुन्छ लाल बहादुर मल्ल प्रमुख प्रशासकीय अधिकारी बाहिर। हेर्नु, अफिस चिरिच्याट्ट सजावट छ। लाल बहादुर मल्ल प्रमुख प्रशासकीय अधिकृत, कम्प्युटर यहाँ छ। यहाँ एकछिन भित्र आउनुहोस् तपाईँ, क्यामेराम्यान भित्र आइदिनु होला है। एकछिन यो बोर्ड देख्न सक्नुहुन्छ, तिलागुफा नगरपालिका प्रमुख प्रशासकीय अधिकृतहरूको नामावली, नामथर। उता चाहिँ सूचना अधिकृत बाहिर, नर्जन साई सूचना अधिकृत बाहिर हुनुहुन्छ, देवेन्द्र देवीकृष्ण चौलागाई अपरेटर पनि बाहिर हुनुहुन्छ। 1 2 यहाँ दुईवटा, यो भित्र आउनुहोस् अलि। तपाईँ चाहिँ यहाँको के हो सर?
म तिलागुफा नगरपालिकाको सब इन्जिनियर हो।
सब इन्जिनियर के अरे?
तिलागुफा नगरपालिकाको सब इन्जिनियर तथा विपद फोकल पर्सन हो।
यहाँ अरू कर्मचारीहरू कोही हुनुहुन्न? कहाँ जानुभएको सर?
बिदामा हुनुहुन्छ सर सबै।
कति दिन बिदा हुन्छ? एकजना कर्मचारीलाई कति दिन बिदा दिने मिल्छ सर? केही सूचना छ तपाईँलाई?
अब सर त्यो त मलाई थाहा भएन, अब कति दिन बिदा हुनुहुन्छ, उहाँको बिदा स्वीकृति कति दिन गर्नुभएको छ हाकिमले।
हाकिम नै आफै बिदामा हुनुहुन्छ, को हाकिमले बिदा स्वीकृत गर्यो?
हाकिम निमित्त हुन्छ, निमित्तलाई छोडे हुन्छ। निमित्त हुनुहुन्थ्यो कविराज सर, आज उहाँको पनि इक्जाम भावनाले यो अफिसरको इक्जाम छ पर्सि 25 गते इक्जाम दिन जानुभएको छ। त हिजो बिहान जानुभयो उहाँ, भोलि इक्जाम छ। अनि आज हाम्रो जसेन्द्र सरलाई निमित्त छोडेर जानुभएको छ।
धन्यवाद। यो 12 नम्बर कोठा के हो? यहाँ केही पनि टाँसिएको छैन, यो बन्द छ कोठा। नगर कार्यपालिका कार्यालय युवा शिक्षा युवा तथा खेलकुद शाखा। एकछिन कोही छैन यहाँ, एक्सक्युज मी, म माफी मागेर भित्र जान्छु। लीलाराज बम शिक्षा अधिकृत छैटौँ। यहाँ अवस्था यस्तो छ। शिक्षा शाखा भनेको चाहिँ यहाँ फाइलहरू सजाइएका छन् मजाले। एकजना कर्मचारी, दुईजना, तिनजना हुनु रहेछ यहाँ कर्मचारी, तर यो फाँडमा पनि कर्मचारी नै छैनन्। तिलागुफा नगरपालिकाको यो कृषि शाखा हो। कृषि शाखामा चाहिँ हामी आएका छौँ। भित्र आउन सकिन्छ सर? सकिन्छ। कर्मचारी एकजना हुनुहुन्छ, दुईजना, तिनजना कर्मचारी, चार, कतिजना? अब अरू कर्मचारी कतिजना हुनुहुन्छ?
हाम्रो तिनजना स्थायी कर्मचारी, तिनजना।
तिनजना। तपाईँ यहाँको के प्रमुख?
हजुर हजुर हजुर।
कृषि शाखा प्रमुख। उहाँ चाहिँ कृषि शाखा प्रमुख मात्र हुनुहुन्छ। यो शाखामा चाहिँ अलिअलि मान्छे हुनुहुने रहेछ। एक, दुई, तिनजना कर्मचारी नै छैनन् यो शाखामा। यो पालिकाभरिका प्रत्येक फाँडमा एकजना कृषि शाखा प्रमुख मात्र हुनुहुन्छ, अरू चाहिँ यहाँ कहाँ छन् कहाँ छन् अत्तो पत्तो छैन। अलि पछाडि जानुहोस् तपाईँ, यो पुरै देखाउनु होला है सर। महिला तथा बालबालिका शाखा, महिला तथा बालबालिका शाखा 3 नाममा लेखेको छ। यो हेर्नुहोस्, पशु शाखा स्टोर रहेछ पहिला। एकछिन यहाँभित्र आइदिनु होला सर। र केही पनि छैन भित्र बाहिर, केही एउटा मेन प्लेट नै टाँसिएको छैन। यहाँ हेर्नुहोस्, यो महिला तथा बालबालिका शाखामा कर्मचारी नै छैनन्। हेर्नुहोस् नि कहाँ लुकेर बसेका छन् यहाँ नगरपालिका कर्मचारीहरू। कर्मचारी नै छँदै छैनन् यहाँ। दुईवटा रिग्ने कुर्सी राखेको छ, दुईवटा अलि स्ट्यान्डर्ड किसिमका चेयरहरू छन्, टेबल पनि छ। कर्मचारी बिन छ। यो फाँट पनि कर्मचारी बिन छ। कमला ठाकुल्ला, कमला ठाकुल्ला रोजगार संयोजक बाहिर लेखिएको छ यहाँ, तर ओपन छ, बाहिर लेखेको छ। अहिले म तपाईँलाई समय देखाउँछु। जम्मा 2 बजेको छ अहिले, 2 बजेर 52 मिनट गएको छ। कमला ठाकुल्ला यहाँ कर्मचारी नै छैनन् कि बन्द गर्नुपर्छ बाहिर भएपछि यहाँ कर्मचारीहरू बन्द पनि गरिएको छैन। व्यवहारिक तरिकामा ओपन गरेको छोडेको छु, आऊ जाऊ मतलबै छैन। यहाँ कति छ? दुईजना हुनुहुने रहेछ यहाँ कर्मचारी, उहाँ पनि हुनुहुन्न। यो रोजगार शाखा सर, यहाँको चाहिँ हामीले निमित्त छोडिएको प्रमुख प्रशासकीय अधिकारी, निमित्त प्रमुख प्रशासकीय दिएको उहाँ सर हुनुहुन्छ। उहाँको मैले यस आइडी कार्डको मागेँ। जसेन्द्र बहादुर साई यहाँ हुनुहुन्छ सर। तपाईँ एकछिन, तपाईँलाई चाहिँ यहाँको निमित्त दिएको होइन, यो कुन शाखा हो सर?
यो राजस्व शाखा छ।
राव शाखामा को हुनुहुन्छ? कोही मान्छे हुनुहुन्न त?
हाम्रो कृष्ण सर हुनुहुन्छ सर। कृष्ण सरको चाहिँ आँखा पाकेको कारणले गर्दा उहाँ रेस्टमा जानुभयो।
ए, यहाँ केही भित्रबारे केही लेखेको छैन।
यसमा चाहिँ यो हामीसँग चाहिँ
ताला हेर्नुहोस्, यो अलि ताला देखाउनुहोस् है, ताला लागेको छ। यो के हो, कस्तो बिरामी, यो बाहना, यो पालिका कुनै फाँडमा कर्मचारी नै छैनन्। 15 नम्बर यो जिन्सी शाखा हो सर, हो? निमित्त तपाईँ लग्नु भयो हो? यहाँ कर्मचारी तपाईँ कतिजना पहिला?
हामी दुईजना हो सर।
यहाँको कर्मचारी खै?
यहाँको कर्मचारी चाहिँ बिदामा बस्नुभएको छ सर।
तपाईँको नाम?
मेरो नाम जसेन्द्र।
यहाँका टोटल फाँडहरू शाखाहरू कति हुन्?
शाखाहरू त अब सबै छन् सर यहाँ त। अब जस्तै कृषि शाखा हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा अनि छवटा, 7, 8, लगभग 15-16वटा छ सर।
टोटल शाखा कति हुन्? 15वटा 16वटा शाखामा तपाईँलाई निमित्त छोडेर गइसकेपछि जम्मा कृषि शाखामा एकजना हाकिम हुनुहुन्छ, अरू शाखाका कर्मचारी र अरू शाखाका प्रमुखहरू खै?
उहाँहरू अब कतिपय त सर यो बिदामा बस्नु भएको छ धेरै जसो सबै होइन, किन भन्दा उहाँ।
यो बिदामा बस्ने नबस्ने भन्ने हुन्न। तपाईँले सरकारको नुन खाइसकेपछि बिदामा यत्रो लामो समय बिदा हुन्छ, कति दिन भयो? हामी योभन्दा अगाडि दुईचोटि आएँ केही शाखाहरूमा यसो अनुगमन गऱ्यौँ, त्यसपछि यहाँ कर्मचारी नै हुनुहुन्न। जसेन्द्र बहादुर साई तिलागुफा नगरपालिकामा उहाँलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत छोडेर गएको छ। एकजना उहाँ र एकजना अर्को कृषिको हाकिम मात्र यहाँ हुनुहुन्छ, अरू कोही पनि छैनन्। केही कर्मचारी सुब्बा लेभलका, खर्दा लेभलका दुई चारजना कर्मचारी बाहेक पालिकामा कोही कर्मचारी नै छैनन्। हामीले उपमेयरलाई फोन गऱ्यौँ, उहाँको दुईचोटि फोन हान्दा रिसिभ हुन सकेन। मेयर कामको लागि बाहिर जानुभएको छ भन्ने त्यो सूचना सुन्यौँ। अरू यस्तै हो सर। ल धन्यवाद है तपाईँले सूचना।
Thank you sir, thank you.